दोस्रो नम्बरमा जानुहोस्, द्वन्द्व मिलान। समूह विकासको दोस्रो चरणमा समूहभित्र द्वन्द्व सिर्जना हुन थाल्छ। समूह विकासको दोस्रो चरणमा समूहभित्र द्वन्द्व सिर्जना हुन थाल्छ। सङ्गठनभित्रको द्वन्द्व सिर्जना हुनुको सङ्गठन भित्रको द्वन्द्व सिर्जना हुनुको मुख्य कारण भनेको समूह सदस्यहरूबीच मुख्य कारण भनेको समूह सदस्यबीच छलफल तथा समूह सदस्यबीच छलफल तथा अन्तर्क्रिया हुनु हो। अन्तर्क्रिया हुनु हो। यस चरणमा समूहका सदस्यहरूले यस चरणमा समूहका सदस्यहरूले आफ्ना विचारहरू व्यक्त गर्ने यस चरणमा समूहका सदस्यहरूले आफ्ना विचारहरू व्यक्त गर्ने गर्दछन्। उक्त विचारहरूसँग सम्बन्धित रही सहमति तथा असहमति हैन, सहमति तथा असहमति सिर्जना हुने गर्दछ। त्यस्तो अवस्थालाई सदस्यहरूबीच नै आपसी छलफलद्वारा निराकरण गरी आपसी छलफलद्वारा निराकरण गरी उक्त द्वन्द्वलाई निराकरण गरी उक्त द्वन्द्वलाई मिलान गर्ने गरिन्छ। मिलान गर्ने गरिन्छ। अनि चाहिँ हामी दोस्रो चरणमा के भन्दा द्वन्द्व मिलान भन्ने चाहिँ के हो भन्दाखेरि अब सङ्गठनभित्र रहेर एउटा समूहको निर्माण त भयो, जस्तै हामी छौँ नि त होइन, अब 200-300 जना हामी साथीहरू छौँ होइन, 250, 257 जना छौँ। 257 जना मिलेर कुनै एउटा समूह बनाऊ, ब्याङ्किङ समूह भनेर भन्यो भने यो समूहमा अध्यक्ष को हुने, उपाध्यक्ष को हुने होइन, कसले के काम गर्ने, पदको चाहिँ हामी के गर्छौँ, अधिकारको बाँडफाँड गर्छौँ, तर्जुमा भयो होइन। त्यहाँभित्र रहेर पनि त अब हामी के भन्दाखेरि यसलाई अध्यक्षले यो काम गर्नुपर्छ एउटाले भनौँला, अर्कोले होइन यो काम चाहिँ कोषाध्यक्षले गरे हुन्छ भनौँला। भने चाहिँ त्यहाँभित्र रहेका सदस्यहरू बिच पनि के हो त वैचारिक होइन अब विचारहरू व्यक्त गरियो। त विचारहरू व्यक्त गर्दाखेरि पनि त एउटा सदस्यले व्यक्त गरेको विचारलाई अर्को सदस्यले असहमति जनाउन सक्छ। त्यो अवस्थामा जुन विचारहरूको बेमेल हुन्छ नि त्यो भनेको द्वन्द्व हो होइन। त्यो द्वन्द्वलाई अब हामी के गर्छौँ भन्दाखेरि दुई पक्ष बिच रहेर छलफल गर्छौँ होइन, सहमति भएका विषयहरू एक ठाउँमा लैजान्छौँ, असहमति विषयलाई फेरि छलफल गर्छौँ। ल समूहमा अब यस्तो गर्ने ठिक छ, अध्यक्षलाई एउटै अध्यक्षलाई 5 वर्ष नदिने, दुई दुई वर्ष बाँड्ने अथवा कोषाध्यक्षको कार्यकाल यति राख्ने अथवा कोषाध्यक्षले मासिक रूपमा प्रतिवेदन यसरी तयार गर्ने, जे जे कुराहरूमा द्वन्द्व असहमति सिर्जना भएका हुन्छन् नि समूह निर्माण गर्दा होइन, त्यो बिचमा हामी के गर्छौँ अन्तिममा चाहिँ त्यसलाई निराकरण गर्छौँ, त्यो द्वन्द्वलाई चाहिँ मिलान गर्ने काम गर्छौँ। दोस्रो स्टेज भनेको द्वन्द्व मिलान। तेस्रो स्टेज लेख्नुहोस्, मान्यता बनाउने। नर्म्स तयार गर्ने भनेको खास यसमा होइन, नर्म्स तयार गर्ने, मान्यता बनाउने, नर्म्स तयार गर्ने। समूह विकास चरणको, समूह विकास चरणको तेस्रो चरणमा, समूह विकासको तेस्रो चरणमा व्यक्तिका, व्यक्ति भनेको सदस्य भनेको है, सदस्यका, व्यक्ति भन्ने पनि हुन्छ, हामी व्यक्ति पनि हुन्छौँ, व्यक्तिका वा सदस्यका विचारको द्वन्द्व, सदस्यका विचारको द्वन्द्व समाप्त भएपछि, समाप्त भएपछि सदस्यका विचारहरूको द्वन्द्वको समाप्ति त हामी के गर्छौँ द्वन्द्व मिलानमा गऱ्यौँ नि त सेकेन्ड स्टेजमा होइन। त्यो समाप्त भएपछि सदस्यहरूले एक आपसमा सम्बन्ध स्थापित गर्दछन्, एक आपसमा सम्बन्ध स्थापित गर्दछन्। र उनीहरूले सङ्गठनात्मक लागत र उनीहरूले सङ्गठनात्मक लागत र उद्देश्यप्रति जोड दिन्छन्, जोड दिन्छन्। यसमा भनेको के हो त भन्दाखेरि अब पहिला चाहिँ द्वन्द्व हुँदाखेरि तपाईँ र म बिच चाहिँ होइन विचारहरूको बेमेल हुन सक्छ, तर अन्तिममा द्वन्द्व मिलान भइसकेपछि तपाईँ एउटा पदमा हुन सक्नुहुन्छ, म एउटा पदमा हुन्छु, काम गर्दा कस्तो के हुन्छ हामी बिचको सम्बन्ध स्थापना हुन्छ नि। ए हिजो मैले भन्दा तैँले यस्तो कुरा भनिदिस् भनेर पाइएन नि त त्यसमा होइन। अब त्यसमा के हुन्छ एउटा नर्म्स तयार गर्छौँ के, नर्म्स भनेको रुल्स रेगुलेसनका कुरा हुन्छन्, कस्टका कुराहरू रहन सक्छन्, तिनी कुराहरूलाई हेर्ने गरिन्छ। लेख्नुहोस् त, सङ्गठनात्मक लक्ष्य प्राप्तिमा जोड दिन्छन्। जस अन्तर्गत समूह मान्यता, जस अन्तर्गत समूह मान्यता र व्यवहारको क्रियाकलापहरूलाई आधार लिइन्छ। आधार लिइन्छ। यस चरणले समूहभित्र कार्य सम्पादन गर्दा सदस्यहरूबीच सहमति र असहमति, सदस्यहरूबीच सहमति र असहमति जनाउन सक्ने आधारहरू दिने गर्दछ। साथै समूहको नियमन र नियमितता समूहको नियमन र नियमितताको सीमा निर्धारण गरिदिएको हुन्छ। समूहको नियमितता, नियमन र नियमितताको सीमा निर्धारण गरिदिएको हुन्छ। भनेको अब हामीले बिचमा चाहिँ हामी डिस्कसन गऱ्यौँ, ल ल यो यो गर्ने भन्यौँ, त्यसपछि हामी के हुन्छ भन्दाखेरि नर्म्स तयार गऱ्यौँ के, ल अध्यक्षले यो यो काम गर्ने होइन, अध्यक्षले वर्षमा यतिचोटि बैठक बोलाउने, त्यसको जानकारी सचिवले दिने, सचिवले यो काम गर्ने होइन, त्यो कसले के के काम गर्ने, यदि चित्त बुझेन भने होइन निवेदन दिने, अध्यक्ष सामु निवेदन दिने, अध्यक्षले गरेको काममा चित्त बुझेन भने सञ्चालक समिति समक्ष निवेदन दिने होइन, वार्षिक साधारण सभा बोलाउने, छलफल गर्ने, यी लगायतका कामहरू चाहिँ त्यहाँभित्र तयार गर्ने गरिन्छ। चौथो नम्बरमा लेख्नुहोस् कार्य सम्पादन। समूह विकासको यस चरणमा, चौथोमा कार्य सम्पादन, समूह विकासको यस चरणमा समूह सदस्यले, समूह विकासको यस चरणमा समूह सदस्यले लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि, लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि कार्य सम्पादन गर्नुपर्दछ, कार्य सम्पादन गर्नुपर्दछ भन्ने ज्ञानको, कार्य सम्पादन गर्नुपर्दछ भन्ने ज्ञानको अनुभूति गर्दछन्। यस कार्य सम्पादन चरणमा, यस कार्य सम्पादन चरणमा समूहका, यस कार्य सम्पादन चरणमा समूहका सबै सदस्यहरूले समूहको नियम कमा संरचना मान्यता बुझिसकेको, समूहको नियम संरचना मान्यता बुझिसकेको र उक्त विधि प्रक्रियालाई स्वीकार गरी सामूहिक लक्ष्य प्राप्तिमा स्वीकार गरी सामूहिक लक्ष्य प्राप्तिमा जोड दिएको, सामूहिक लक्ष्य प्राप्तिमा जोड दिएको पाइन्छ। भनेपछि कार्य सम्पादनको चरण भने के रहेछ त भन्दाखेरि अब हामी के गऱ्यौँ त, एउटा समूह निर्माण गऱ्यौँ, समूह निर्माणभित्र कसले के के काम गर्छ गर्नुपर्छ भनेर आपसमा छलफल गऱ्यौँ, द्वन्द्व गऱ्यौँ, द्वन्द्वलाई मिलायौँ, त्यसपछि मान्यता बनायौँ, ऐन नीति नियम कानुनहरूको निर्माण गऱ्यौँ। मान्यता बनाउनु भनेको ऐन नीति नियम कानुनहरूको निर्माण गर्ने हो, नर्म्सहरू तयार गर्ने भनेको होइन। अनि अन्तिममा के गर्छ त, नर्म्सहरू तयार गरेपछि त्यसको आधारमा हामी के गर्छौँ, कार्य सम्पादन गऱ्यौँ, सदस्यले के गर्ने होइन, अध्यक्षले के गर्ने भन्ने कुरा तयार गऱ्यौँ, तिनी कामहरू गऱ्यौँ। भनेपछि हामीले नेपाल बैङ्क लिमिटेड स्थापना गर्नुभन्दा अगाडि पनि त नेपाल बैङ्कले के के गर्ने भन्ने कुरा के हो त सुरुमा हामी तयार गऱ्यौँ। अनि त्यसभित्र आएर नेपाल बैङ्कभित्र आएर होइन अब सञ्चालक समितिमा को को हुन्छन्, कतिजना सदस्य हुन्छन् त्यो तयार पार्यौँ, सङ्गठनको संरचना कस्तो हुन्छ त्यो तयार पार्यौँ। अनि त्यसभित्र इन्ट्रेस्ट रहेका ग्रुपभित्र रहेर के त त्यसमा डिस्कसन भयो, सङ्गठनमा कार्यकारी निर्देशक राख्ने, उपकार्यकारी निर्देशकहरू राख्ने, विभागीय प्रमुखहरू राख्ने, यसले यो काम गर्नुपर्छ भनेर हामी त्यसमा भन्यौँ होइन। तल्लो तहसम्म हामी के भन्छ सङ्गठनको संरचना बनायौँ।
त्यसैभित्र रहेर प्रत्येक तहले गर्नुपर्ने कामसँग सम्बन्धित ऐन नीति नियमहरू काम निर्माण गर्ने काम गऱ्यौँ। त्यसको आधारमा हामी के गर्यौँ त भन्दाखेरि कार्य सम्पादन गऱ्यौँ। भनेपछि अब एउटा सेक्युरिटी गार्डले के काम गर्नुपर्छ, उसलाई नीति नियम थाहा छ, उसले कसलाई कोअर्डिनेसन गर्नुपर्छ उसलाई थाहा छ, एउटा असिस्टेन्टले के काम गर्नुपर्छ, उसको ड्युटी के हो होइन, त्यो कुरा उसलाई थाहा छ। भनेपछि अब सबैले के गर्छन् त भन्दाखेरि सबै सदस्यहरूले, समूहमा आबद्ध भएका सदस्यहरूले के गर्छन्, आफूलाई दिएको अधिकार अन्तर्गत रहेर कार्य सम्पादन गर्ने गर्छन् भने पाँचौँ चरणमा के हुन्छ, सम्पन्न गर्ने। चौथो चरणमा कार्य सम्पादन गर्ने र पाँचौँ चरणमा सम्पन्न गर्ने। पाँचौँ चरणमा सम्पन्न गर्ने भनेको समूहको अस्तित्व समाप्त हुने भन्छ क्या यसमा। फेरि यो बुझ्नु भएन कि सबै समूह चाहिँ अब एउटा निश्चित समयभित्र रहन्छ भन्ने हुँदैन। जस्तै मानौँ न एकैछिनको लागि हामीले 5 वर्षको लागि भनेर कुनै समूह निर्माण गरेका छौँ भने पाँचौँ वर्षमा त्यो के हुन्छ, सम्पन्न हुन्छ। अब नेपाल बैङ्कको लिमिटेडको हकमा हामीले कुरा गर्ने हो भने त यो के छ, अहिले कार्य सम्पादनकै हिसाबमा छ नि त, पाँचौँ चरणमा पुगेकै छैन। भोलि बिहान नेपाल सरकारले अब नेपाल बैङ्क लिमिटेड चाहिँदैन भनेर खारेज गर्ने निर्णय गर्यो भने बल्ल के हो त, सम्पन्न गर्ने चरणमा गयो नि। बुझिदिनुहोस् है त्यसमा। भनेको समूह निर्माण गरेर काम गर्दै जाने, हाम्रो कुनै निश्चित उद्देश्य हुनसक्छ, उद्देश्य पुरा भएको छ भने समूहको के भन्छ सम्पन्न गर्ने। जस्तै अहिले हामी चाहिँ ब्याङ्किङ पढ्ने साथीहरूमा चाहिँ तपाईँहरूले ग्रुप बनाउनु भएको छ, भोलि भने सबै साथी ग्रुपमा हुने सबै साथीहरूले के गर्नु नाम निकाल्नु भयो भने त ग्रुप के हुनसक्छ, अब क्लोज हुन्छ नि त होइन। एउटा निश्चित उद्देश्य प्राप्त भएर सम्पन्न हुनसक्छ, अथवा एउटा निश्चित समय निर्धारण गरेर समूह निर्माण गरेका छन् त समय समाप्त हुने बित्तिकै के अरे समूहको समूह बन्द हुनसक्छ। अथवा कुनै स्रोतभित्र रहेर हामी समूह निर्माण गरेका छौँ, जस्तै 1 लाख रुपियाँ कोही हामीले चाहिँ प्राप्त गऱ्यौँ, साथीहरू मिलेर के भन्नु भने 1 लाख रुपियाँ खर्च हुने भने हामी सँगै बस्ने भनेका छौँ भने 1 लाख रुपियाँ समाप्त हुने बित्तिकै त हामी आफ्नो आफ्नो बाटोमा जान्छौँ नि त। त होइन, वित्तीय स्रोतलाई हामी आधार लिएका छौँ, कुनै आधार हुनसक्छ, त्यही आधारभित्र रहेछ अन्तिममा सम्पन्न गर्ने काम गरिन्छ। लेख्नु त्यसमा दुई लाइन। यस चरणमा भनेको यस सम्पन्न गर्ने चरणमा समूहको विकाससँगै समाप्ति हुने गर्दछ। विशेष गरेर अस्थायी प्रकृतिका समूह, अस्थायी प्रकृतिका समूह वा अस्थायी प्रकृतिका आयोजनाहरूमा अस्थायी प्रकृतिका आयोजनाहरूमा एकजना साथीले अहिले यहाँ साउन्ड क्लियर आएको छैन भन्नुभयो। साथीहरू साउन्ड क्लियर छैन र भर्खरै के डिस्टर्ब छ? भिडियो अन गर्ने साथीले छैन इसारा गर्दै पनि हुन्छ, आएको छ भन्नुभएको छ है। भनेपछि जुन साथीहरूले साउन्ड क्लियर छैन भन्नुभएको छ उहाँको आफ्नै मोबाइलमा समस्या होला है, नेटमा एकचोटि हेर्नु होला है। विशेष गरेर होइन अस्थायी प्रकृतिका समूह वा आयोजना परियोजना भनेको प्रोजेक्टहरू भनेको है, आयोजना परियोजनाका लागि, आयोजना परियोजनाका लागि निर्माण गरिएका समूहहरूसँग निर्माण गरिएका समूहहरूसँग यो चरण रहने गर्दछ। स्थायी प्रकृतिका सङ्गठनहरूमा वा समूहहरूमा यो चरण, स्थायी प्रकृतिका समूह वा सङ्गठनहरूमा यो चरण प्राथमिकतामा रहँदैन, प्राथमिकतामा रहँदैन। निर्धारित लक्ष्य बमोजिम, निर्धारित लक्ष्य बमोजिम उद्देश्य प्राप्ति भइसकेपछि, निर्धारित लक्ष्य बमोजिम उद्देश्य प्राप्ति भइसकेपछि यो चरण पुरा हुने गर्दछ। यो चरण पुरा हुने गर्दछ। यो स्टेज अफ ग्रुप फर्मेसन है। भनेपछि हामी स्टेज अफ ग्रुप फर्मेसनमा हामीले के के कुरा गर्छौँ भने पहिला हामी तर्जुमा गर्ने भन्यौँ। नेपाल ब्याङ्कको साथीहरूलाई सोध्ला है यसमा, किनकि तपाईँहरूलाई यही नै स्टेज अफ ग्रुप फर्मेसन नै भनेर दिएको छ, सोधेको पनि छ है जाँचमा। यसरी नै लेख्नुपर्ने हुन्छ। एक नम्बरमा हामी तर्जुमा गर्ने भन्यौँ हैन, भनेको तर्जुमा गर्ने भनेदेखि सङ्गठन यस्तो बनाउने भनेर हामी एक आपसमा भेला भयौँ। दोस्रो नम्बरमा भेला भइसकेपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, 100जना मान्छेकै 101 थरीका कुरा आयो नि त त्यहाँ। त्यो भनेको के हो त? द्वन्द्व हो हैन। द्वन्द्व मिलान गऱ्यौँ हैन, द्वन्द्व मिलान गऱ्यौँ। अनि त्यसपछि द्वन्द्व मिलान सँगसँगै हामी के भन्छ त नर्म्स बनायौँ। ए होइन, एकजनाले एउटा कुरा भन्छ, अर्को कुराले अर्को कुरा भन्छ होइन, सबै कुराहरू त्यहाँ भनिराखेको हुन्छ। अनि सबैले भनेको कुराभित्र र ल यस्तो यस्तो गर्ने भनेर हामी के भन्छ नर्म्स बनायौँ। ल कानुन अब यस्तो है, यो कानुन सबैले मान्नुपर्छ होइन, नीति नियमहरू निर्धारण गऱ्यौँ। त्यसका आधारमा हामी के गर्यौँ त भन्दा प्रत्येक समूहको सदस्यलाई दिएको जिम्मेवारी चाहिँ प्रत्येक समूहको सदस्यले पुरा गऱ्यौँ, काम गर्दै गयौँ होइन। र अन्तिममा चाहिँ समूह निर्माण गर्दा त्यसको उद्देश्य वा आवश्यकता पुरा भइसकेपछि के हुन्छ, अन्तिममा त्यो बन्द हुने गर्छ। त्यो पनि अस्थायी प्रकृतिको सङ्गठनहरूमा, समूहहरूमा होइन। स्थायी प्रकृतिको समूह त चलिरहेको छ नि त, टु बी कन्टिन्यू होइन, गइरहेको छ। र अन्तिममा उद्देश्य आवश्यकता पुरा भइसकेपछि के हुन्छ, त्यो बन्द हुने गर्दछ। अब यहाँ प्रश्न छ, तपाईँहरूको प्रश्न सँगसँगै आएको छ, मैले केही भन्नु पाएको छैन। सामूहिक सौदाबाजी भने के हो सर भन्नुभएको छ। अब यहाँबाट कहाँबाट अहिले सामूहिक सौदाबाजी लिएर आउनुभयो? अब यस्तो छ है, मैले तपाईँहरूलाई अब नलेखाउने भन्दा पनि मैले टु the तपाईँहरूको के अरे एक्जाम फोकसलाई गरेर मैले ग्रुप फर्मेसनको भनेको होइन। नेपाल ब्याङ्कको साथीहरूले एक्जाम आयो एक्जाम आयो भन्नुभएको हुनाले मैले चाहिँ ठ्याक्क सिलेबसमा पनि अरू केही राखेको छैन। यसमा खास अर्गनाइजेसनभित्रकै विभिन्न पार्टहरूमध्ये ग्रुप फर्मेसन हो होइन। समूह निर्माण भनेकै अब जुन हामी ग्रुप फर्मेसन भनिरहेका हुन्छौँ, व्यक्तिहरू आफ्ना व्यक्तिगत आवश्यकता पुरा गर्न नसकिन समूहको निर्माण गर्छन् होइन। सामूहिक क्रियाकलापमा साझा लक्ष्य उद्देश्य प्राप्तिका लागि व्यक्तिहरूको भेला नै के हो त समूह हो। तपाईँले त होइन एक लाइनमा तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ, व्यक्तिहरूका अब आफ्ना आफ्ना उद्देश्यहरू रहेका हुन्छन्, तसर्थ साझा लक्ष्य उद्देश्य प्राप्तिका लागि व्यक्तिहरू आपसमा भेला भएको अवस्थालाई नै हामी समूह भन्छौँ। अनि व्यक्तिहरू आपसमा भेला भइसकेपछि समूहको निर्माण गर्दा समूहले गर्नुपर्ने काम, अधिकार, जिम्मेवारी, उत्तरदायित्वको बारेमा गरिने क्रियाकलाप नै के हो त ग्रुप फर्मेसन हो, समूह निर्माण प्रक्रिया हो होइन। भेला भएर मात्र पनि त भएन, रत्नभरमा मान्छे भेला भएर समूह भन्न त मिलेन नि। भेला भएका व्यक्तिहरूमा चाहिँ साझा लक्ष्य उद्देश्य प्राप्ति हुनु पर्यो, एउटै लक्ष्य उद्देश्यमा निर्धारित रहेको हुनु पर्यो, उनीहरूको आवश्यकता एउटै हुनु पर्यो, सोच एउटै हुनु पर्यो। अनि त्यसै अन्तर्गत रहेर बल्ल के हुन्छ, समूहको निर्माण हुन्छ होइन, समूहको निर्माण हुन्छ। मबाट हामी भन्नु पर्यो, मबाट हामी भन्ने अवस्था नै के हो त समूहको निर्माण हो। त्यो निर्माण गर्दा पछि हामीले के भन्नु, तर्जुमा गर्ने, द्वन्द्व मिलान गर्ने, मान्यता बनाउने, कार्य सम्पादन गर्ने र सम्पन्न गर्ने भनेर पाँचवटा प्रक्रियामा हामी पुरा गरेको हुन्छ, समूहको निर्माण हुने गर्दछ। त्यही मैले ग्रुप फर्मेसनको भर्खरै डेफिनेसन भने है। तपाईँलाई ग्रुप फर्मेसन भन्ने चाहिँ के भन्दाखेरि साझा एक लाइन लेख्नु छ, तपाईँलाई नलेखिने चित्तै नबुझ्ने भइसक्यो। आफैले त्यस्तो बनाइयो तपाईँहरूलाई, सुरुदेखि नै म भन्छु मात्र भनेका तपाईँ त्यही अनुसार रेडी हुनुहुन्थ्यो। अब मैले बेला बेलामा लेखाइदिने गरेको हुनाले सर यो नेपाल बैङ्क लिमिटेडको कुन लेभलमा छ भन्नुभएको छ? यो नेपाल बैङ्क लिमिटेडको चौथो लेभलमा छ। यो 5 नम्बरमा चाहिँ सम्पन्न गर्ने है, 5 नम्बरमा सम्पन्न गर्ने। त्यसमा लेख्नुहोस् त, साझा लक्ष्य प्राप्तिका लागि साझा लक्ष्य प्राप्तिका लागि व्यक्तिहरू आपसमा, साझा लक्ष्य प्राप्तिका लागि व्यक्तिहरू आपसमा भेला भएको अवस्थालाई, साझा लक्ष्य प्राप्तिका लागि व्यक्तिहरू आपसमा भेला भएको अवस्थालाई औपचारिकता प्रदान गरिने, औपचारिकता प्रदान गरिने स्वरूपलाई समूह भनिन्छ। समूह भनिन्छ। साझा, फेरि लेख्नु, साझा लक्ष्य प्राप्तितर्फ, प्याराग्राफ चेन्ज गरेर, साझा लक्ष्य प्राप्तितर्फ केन्द्रित रहेका व्यक्तिहरूको विचार भावना समूह निर्माणको स्वरूप, विचार भावना समूह निर्माणको स्वरूप, विधि प्रक्रिया, समूह निर्माणको स्वरूप, विधि प्रक्रिया, मापदण्ड, कार्यशैली, मापदण्ड, कार्यशैली तयार पारिने प्रक्रियालाई नै समूह निर्माण प्रक्रिया भनिन्छ। समूह विकास प्रक्रिया पनि भनिन्छ, समूह निर्माण प्रक्रिया पनि भनिन्छ। Paragraph change. समूह निर्माण प्रक्रिया भन्नाले तपाईँलाई यसको पनि त मिनिङ चाहिएको हैन। समूह निर्माण प्रक्रिया भन्नाले साझा लक्ष्यतर्फ, साझा लक्ष्यतर्फ केन्द्रित रही, साझा लक्ष्यतर्फ केन्द्रित रही समूहको तर्जुमा गर्ने, कमा, साझा लक्ष्यतर्फ केन्द्रित रही समूहको तर्जुमा गर्ने, कमा, द्वन्द्व मिलान गर्ने, द्वन्द्व मिलान गर्ने, कमा, मान्यता निर्धारण गर्ने, मान्यता निर्धारण गर्ने, कमा, कार्य सम्पादन पुरा गर्ने, कार्य सम्पादन पुरा गर्ने र अन्त्यमा सम्पन्न गर्ने चरणहरूको, सम्पन्न गर्ने चरणहरूको समष्टिगत रूपलाई नै, चरणहरूको समष्टिगत रूपलाई नै समूह निर्माण प्रक्रिया भनिन्छ। समूह निर्माण प्रक्रिया भनिन्छ। Paragraph change. समूहलाई औपचारिक र अनौपचारिक, समूहलाई औपचारिक र अनौपचारिक रूपमा, अनौपचारिक रूपमा वर्गीकरण गर्ने गरिन्छ। समूहलाई औपचारिक र अनौपचारिक रूपमा वर्गीकरण गर्ने गरिन्छ। जुनसुकै प्रकृतिको समूह निर्माण भए तापनि, जुनसुकै प्रकृतिको समूह निर्माण भए तापनि समूह निर्माणका पाँच चरणहरूलाई, समूह निर्माणका पाँच चरणहरूलाई आधार मानी समूहको स्थापना गरिन्छ। है, समूहको स्थापना गरिन्छ। तपाईँले समूह चरणमा बुझ्नुभयो, पाँचवटा कुरा हुन्छ भन्ने कुरा हो यसमा। त्यसपछि फेरि त्यहाँ सँगै राखिदिएको छ अर्को टपिक छ समूह गतिशीलता, हैन, समूह र समूह निर्माण र समूह गतिशीलता। अब समूह गतिशीलता भनेको समूहभित्र कस्तो व्यवहार गरिन्छ भन्ने कुरा नै समूह गतिशीलता। यसमा केही पनि छैन, तपाईँहरूले कहीँ गएर खोज्छु पढ्छु भने पनि यसमा कन्सेप्ट बुझ्ने हो। यसमा समूह गतिशीलताका अरू कुराहरू केही पनि हुँदैन। समूह गतिशीलता भन्ने बित्तिकै एउटा समूहभित्र रहेर कसरी कार्य सम्पादन गर्न सकिन्छ भन्ने कुरा नै के हो त भन्दा समूह गतिशीलताभित्र रहने कुरा हो। सङ्गठनभित्र आबद्ध रहेको व्यक्ति वा कर्मचारीले उक्त समूहभित्र रहँदाखेरि उसले कस्तो व्यवहार जनाउँछ, कसरी क्रियाकलाप गर्छ, आफ्ना साथीहरूसित कसरी समन्वय स्थापित गर्छ भन्ने जुन व्यवहार रहने गर्छ त्यसलाई नै हामी के भन्छौँ, समूह गतिशीलताको रूपमा, ग्रुप डाइनामिकको रूपमा हामी चाहिँ लिने गर्दछौँ। यसमा त्यसमा चाहिँ खासै नयाँ अथवा होइन नौलो कुराहरू भन्ने यसमा चाहिँ हुँदैन। समूहको विकासको क्रममा चाहिँ हामी के के भन्दा समूहको निर्माण गऱ्यौँ, द्वन्द्व सिर्जना गऱ्यौँ, होइन, मान्यता बनायौँ, कार्य सम्पादन गऱ्यौँ र सङ्गठनको अब विसर्जन गऱ्यौँ भनौँ न, होइन, विघटन गऱ्यौँ, विसर्जन गऱ्यौँ, त पाँचवटा चरण भयो। त्यहीँभित्र रहँदाखेरि उसले कस्तो व्यवहार गर्छ भन्ने कुरा नि समूह गतिशीलता हो। समूह गतिशीलता भनेर लेख्नुहोस् त, यसको खास कन्सेप्ट सँगै बुझ्ने हो, अरू केही हुँदैन समूह गतिशीलतामा। समूह गतिशीलता है। अब समूह गतिशीलता भनेको समूहको निर्माण त गऱ्यौँ, अब सङ्गठनलाई कसरी लैजानुपर्छ भन्ने क्रियाकलाप नै के हो त समूह गतिशीलता हो के। त्यहाँभित्र आएर मेम्बरहरूले एक अर्कामा कसरी क्रियाकलाप गर्छन्, एक अर्काले कसरी बिहेभियर गर्छन्, एक अर्काले कसरी चाहिँ कोर्डिनेसन गर्छन् भन्ने क्रियाकलापहरूको स्वरूप नै के हो त समूह गतिशीलता हो। लेख्नुहोस्, सङ्गठनमा आबद्ध रहेका सङ्गठनमा आबद्ध रहेका सदस्यहरूले सङ्गठनमा आबद्ध रहेका सदस्यहरूले समूहका प्रकृतिको बारेमा, समूहमा आबद्ध रहेका सदस्यहरूले समूहका प्रकृतिको बारेमा ज्ञान हासिल गर्ने कार्यसँग ज्ञान हासिल गर्ने कार्यसँग समूह गतिशीलता, ज्ञान आर्जन गर्ने कार्यसँग हासिल गर्ने कार्यसँग समूह गतिशीलता रहने गर्दछ, रहने गर्दछ। समूह गतिशीलताले समूहहरू समूह गतिशीलताले समूहहरू कसरी विकास हुन्छन्, समूहहरू कसरी विकास हुन्छन् र तिनीहरूको भनेको समूहहरूको भनेको है, तिनीहरूको सदस्य तिनीहरूको सदस्य वा अन्य समूह, तिनीहरूको सदस्य र अन्य समूह वा अन्य संस्थाहरूमा, अन्य समूह वा अन्य संस्थाहरूमा कस्तो प्रभाव पर्दछ र अन्य संस्थाहरूमा कस्तो प्रभाव पर्दछ भन्ने कुराको अध्ययनलाई नै, समूह गतिशीलता भन्ने कुराको अध्ययनलाई नै समूह गतिशीलता